6वटा प्रदेशमा जुन सङ्घमा सरकार छ जुन दलको, त्यही दलको नेतृत्व छ त्यहाँनिर। प्रदेश 2मा मात्रै अलिकति पोलिटिकल फरक नेतृत्व छ तपाईँको। त्यसकारणले एउटा त राजनीतिक भिन्नता भयो, राजनीतिक भिन्नता भइसकेपछि त्यहाँ तपाईँको सोच्ने तरिका, डिमान्डको कुरा, धेरै कुरा फरक पर्छ। अर्को चाहिँ मनोवैज्ञानिक कारण के छ भन्दाखेरि तपाईँको प्रदेश 2 नै सङ्घीयताको जननी हो। त्यहाँबाट सङ्घीयताको लागि 200 मान्छेले त्यहाँ सेक्रिफाइस गरेर यो सङ्घीयता देशले पाएको सङ्घीयता हो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलि एक्सपेक्टेसनको लेभल एकदम हाई छ। हामीलाई सङ्घीयताको अनुभूति हुनु पर्यो, प्रहरी हुनु पर्यो, प्रशासन हुनु पर्यो, लोकसेवा हुनु पर्यो, विकास हुनु पर्यो। यी चाहिँ आकाङ्क्षा त्यहाँ ठुलो आकाङ्क्षा छ। त्यो एकोमोडेट गर्नुपर्ने बाध्यता छ सरकारसँग, त्यहाँको प्रदेश सरकारसँग। त्यसले गर्दाखेरि हामी केन्द्रलाई बढी झकझगाउँछौँ, छिटो गर्नु पर्यो भन्छौँ। त्यसले गर्दाखेरि अलिकति चाहिँ बढी क्लेम गरेको हो कि बढी किचकिच गरेको हो कि जस्तो देखिन्छ। आवश्यक थियो त्यो। पत्रको तपाईँले कन्टेन्ट हेर्नुभयो भने, कन्टेन्ट लाइनिङहरू हेर्नुभयो भने हामी धेरै रेस्पेक्टफुल्ली त्यसमा ल्याङ्ग्वेज प्रयोग भएको छ त्यो पत्रमा। मात्रै के छ भने एक हप्तामै अनुभूति के भयो भने ओह के छ, प्रहरी छैन, प्रशासन छैन, कुनै सिस्टमले काम गरिरहेको छैन, सबै कुरा काठमाडौँबाट अहिले पनि नियन्त्रित देखिन्छ, हरेक कुरा काठमाडौँबाट कन्ट्रोल देखिन्छ भन्दाखेरि हामीले डेलिभरी कसरी गर्ने त? त्यस कारणले सुरुमै सिस्टम फङ्सन गराउनलाई त्यो भन्छ नि त्यो बिगिनिङ पोइन्ट, त्यो चाहिँ प्रारम्भ बिन्दुको रूपमा त्यो पत्र थियो। त्यसमा धेरै कुरा, 3-4वटा कुरा त्यसमा त्यो पत्रमा छ। तपाईँको एउटा चाहिँ कर्मचारीको कुरा छ, अर्को सुरक्षाको, जस्तै मुख्यमन्त्रीहरूकै मन्त्रीहरूकै दिनुपर्ने सुरक्षा गार्डहरूदेखि लिएर बेसी कुरा छन् कि त्यसमा। त्यस कारणले त्यो पहिलो पत्र भनेको प्रारम्भ बिन्दु सिस्टम फङ्सन गराउनलाई दिएको पत्राचार थियो, शिष्ट भाषा थियो। त्यसलाई अन्यथा लिनुपर्ने कुनै मैले कारण देख्दिनँ। त्यो म आफै पनि साक्षी छु, म पनि त्यो सँगै थिएँ। त्यो 6 घन्टाको तपाईँहरूले जुन कोट गरिराख्नु भएको छ, म र मुख्यमन्त्री हामी दुईजना सँगै थियौँ र म सँगै कुरेको थिएँ। कुरा के थियो भन्दाखेरि तपाईँको त्यो दिन संयोगले चाहिँ हाम्रो राष्ट्रपतिजीको नोमिनेसनको राष्ट्रपति को हुने उम्मेदवार भन्ने छनौटको दिन थियो र त्यो बेलामा चाहिँ थायी कमिटी नेकपाको तत्कालीन एमालेको थायी कमिटी बैठक सुरु भइसकेको थियो र त्यो सुरु भइसकेको हुनाले र त्यो फाइनल नाम नहुँदाखेरि 12 बजीसम्म फाइनल नहुँदासम्म त्यो बिचबाट उठ्ने अवस्था थिएन। त्यस कारण त्यो प्राविधिक कुरा मात्र हो र त्यसमा पनि म तपाईँलाई जानकारी गराउँ, 3-4 चोटि प्रधानमन्त्रीजी स्वयं उठेर आएर, सभामुखजी, पूर्व सभामुखजी, पूर्व प्रधानमन्त्रीजी आएर कुनै अप्ठ्यारो भएको छ कि खानासाना सबैको प्रबन्ध गरेर कुनै त्यस्तो अनफ्रेन्डली वातावरण थिएन, त्यो इन्टेन्सनल थिएन जस्तो मलाई लाग्छ। त्यहाँको वस्तु परिस्थिति बुझ्नुपर्ने आवश्यक। काठमाडौँबाट हामीले हेर्दाखेरि एउटा पिक्चर क्रिएट भइरहेको हुन्छ, एउटा डिस्कोर्स क्रिएट भइरहेको हुन्छ, तर त्यहाँको डाइनामिक्सलाई तपाईँले हेर्नुभयो भने फेरि फरक भइरहेको हुन्छ। मैथिली भाषा भनेको तपाईँको वेल एक्सेप्टेड ल्याङ्ग्वेज हो र सबैले त्यहाँको रेस्पेक्टफुल ल्याङ्ग्वेज हो त्यसमा। र पहिला पनि सङ्घीय सरकारबाट पनि आयोजना हुँदाखेरि तपाईँको पहिला एकचोटि राष्ट्रपतिजी आउनुभएको छ, स्थानीय भाषा मैथिलीमा चाहिँ अभिनन्दन पत्र दिने ट्रेन्ड चाहिँ नयाँ होइन, त्यो पनि नगरपालिकाले त्यहाँ गरेको, किनभने अभिनन्दन त स्थानीय नगरपालिकाले गर्ने हो, प्रदेश सरकारले होइन। र परराष्ट्र मन्त्रालयसँग कोअर्डिनेसन गरेर के ल्याङ्ग्वेज हुने नहुने, कस्तो भाषा हुने समेत रुजु गराएर गरेको हो। त्यसकारणले त्यसमा चाहिँ कुनै असहमति, कुनै अप्ठ्यारो थिएन। तपाईँले भनेको मुख्यमन्त्रीजीको स्पिचको कुरामा मात्रै के थियो भन्दाखेरि तपाईँको त्यहाँ 2-2.5 लाखको मास थियो। तपाईँलाई थाहा छ, तपाईँ जनकपुर आउँदाखेरि तपाईँ आफै पनि स्वयं बुझ्नुहोस्, त्यहाँ नेपाली भाषामा बुझ्ने मास हुँदैन। एउटा कुरा सिम्पली तपाईँको त्यहाँको लोकल ल्याङ्ग्वेज भनेको मैथिली हो, तर त्यहाँ मान्छे आउने जुन 2-2.5 लाख मान्छे आएका थिए, वीरगन्जतिरहरूबाट पनि आएका थिए र हाम्रो माननीय मुख्यमन्त्रीजीको मदर टङ भनेको मैथिली होइन, उहाँको मदर टङ भनेको तपाईँको भोजपुरी हो। उहाँलाई मैथिली अनि भोजपुरी बोल्दा पनि आधा कभर हुने, मैथिली बोल्दाखेरि पनि आधा कभर हुने, त्यस कारणले त्यो लिङ्क ल्याङ्ग्वेजको रूपमा उहाँले प्रयोग गर्नुभएको हो। त्यस कारणले त्यो चाहिँ एउटा रिफ्टको सुरुवातको रूपमा होइन। तपाईँको संविधान बनेको झन्डै झन्डै 4 वर्ष पुग्न थाल्यो र संविधानको धारा 11(3) मा जन्मसिद्ध नागरिकता लिएको व्यक्तिको हकमा बुवा र आमा दुवै नेपाली छन् भने तिनले वंशजको आधारमा नागरिकता पाउँछन् भनेर स्पष्ट व्यवस्था छ। 4 वर्ष बितिसक्दा पनि यति असंवेदनशील राज्यले त्यसलाई चाहिँ कानुन संविधान बमोजिमको कानुन संशोधन गर्न सकेको छैन, बनाउन सकेको छैन। जन्मसिद्धका सन्तानहरू कोही 18 वर्ष पुगेको छ, कोही 20 वर्ष पुगेको छ, तिनीहरू चाहिँ तपाईँको मेडिकल पढ्नुपर्ने, इन्जिनियरिङ पढ्नुपर्ने, जागिरको लागि एप्लाई गर्नुपर्ने, ब्याङ्कमा खाता खोल्नुपर्ने, ती कुराहरू अवरुद्ध भएका छन्। र ती झन्डै झन्डै तपाईँको 1,70,042 जनाले त्यो नागरिकता लिएका थिए जन्मसिद्ध। तिनको नेपालीको एभरेज सन्तानको हेर्नु भने दुईटासम्म तिनटासम्म हुन्छ। 3 लाख मान्छे त छ नि त त्यो। अनि त्यसलाई चाहिँ 4 वर्षसम्म कुराएर बस्ने त। र यसमा हामीले किन स्ट्यान्ड लियो, हामीले अरू केही भनेको छैनौँ त्यो ल्याङ्ग्वेजमा। हामीले गरेको पत्राचार तपाईँले पढ्नुभयो भने प्रमुख जिल्ला अधिकारीहरूलाई हामीले गरेको पत्राचार त्यति मात्रै भनेको छौँ। सम्मानित सर्वोच्च अदालतको आदेश र उच्च अदालतको आदेश तथा संविधानको धारा 11(3) बमोजिम नागरिकता दिन दिलाउनको लागि सहजीकरण गरिदिन अनुरोध छ, त्यति भाषा प्रयोग गरेका छौँ हामीले। भनेको हामीले त अदालतको आदेश कार्यान्वयन गरिदियो भनेको। नागरिकताको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीहरू आफूलाई चाहिँ मलाई थाहा छैन कि कुन राष्ट्रवाद हो त्यो, एकदम कन्जर्भेटिभ एप्रोच छ प्रमुख जिल्ला अधिकारीहरूको र हाम्रो गृह मन्त्रालयको पनि। आफ्नै नागरिकलाई चाहिँ कसरी अप्ठ्यारो पार्ने, नागरिकता भनेको त पारीबाट आएर लिइहाल्छन्, त्यो ओरिएन्टेसन नै हाम्रो खराब भयो क्या त्यसमा, त्यो ब्याकग्राउन्ड नै हाम्रो खराब भयो। म त के भन्छु भने हाम्रो जो सच्चा नेपाली छ त्यो एकजना पनि नछुटुन्, तर लुप होल्स छ कुनै सिस्टममा भने त्यसलाई कन्ट्रोल गरौँ, बाहिरकोले लिन नपाओस्, तर बाहिरको लिन नपाओस् भने नम नेपालीलाई चाहिँ सताउने त त्यो कुरा हामीले बुझाउन सकेको छैनौँ। त्यो स्ट्रक्चरल कुरा हो, त्यो चाहिँ ओरिएन्टेसन नै त्यहाँबाट त्यस्तो छ गृह मन्त्रालयबाट, र पुरानो उहाँहरूको जुन ओरिएन्टेसन छ त्यसको पनि इम्प्याक्ट हो जस्तो मलाई लाग्छ। यस्तो छ कि हाम्रो सिस्टममा लुप होल्स छ भने त्यसलाई सुधार गरौँ न, तर सिस्टमको लुप होल्सले गर्दाखेरि आम नागरिकलाई त अप्ठ्यारो पार्न भएन नि त। मेरो भनाइ त्यति मात्रै हो। सिस्टममा लुप होल्स छ, प्रमुख जिल्ला अधिकारीले त्यस्तो गर्छन्, पदको दुरुपयोग गर्छन्, पैसाको लागि गर्छन् अथवा पारीको आउँछ भने त्यसलाई चेक गरौँ न त। क्रस चेक सिस्टमेटिक सुधार गर्नुपर्ने कुरालाई त्यसलाई चाहिँ बरु ब्लकै गरिदिने भन्ने हिसाबले गयो भने त्यो ठिक हुँदैन। जुन कुरा हामीले भन्यौँ गृह मन्त्रालय हामीसँग सहमत भयो, पछि पत्र जे बेहोरा हामीले पत्राचार गरेका थियौँ, यदि हामी गलत भएको भए फेरि गृह मन्त्रालयले किन पत्राचार गर्थ्यो त? पत्राचार त गर्यो त गृह मन्त्रालयले, जे ल्याङ्ग्वेज हामीले प्रयोग गरेका थियौँ त्यही प्रयोग गर्यो त गृह मन्त्रालयले त, अनि चाहिँ हामी सही थियौँ नि त। के देख्यो भने हामीले पत्राचार गऱ्यौँ, त्यो पत्राचार बमोजिम तपाईँको फेरि गृह मन्त्रालयले पत्राचार गर्यो, गृहमन्त्री स्तरीय निर्णय गरेर नागरिकता बाँड्न सुरु भयो। तपाईँको लामो लाइन जनकपुरमा, वीरगन्जमा र केहीले लिए पनि, 100-200ले लिए पनि तपाईँको फर्म भरेर बसिसकेपछि तपाईँको एउटा चाहिँ एउटा सरफरे के भन्छ भन्दाखेरि एकजना कोही मञ्चलेलाई मन ल यो त यस्तो भयो भने अदालतमा गएर मुद्दा हालिदियो। मुद्दा हालिसकेपछि तपाईँको के भयो भन्दाखेरि सिङ्गल बेन्चले त्यसलाई ल हाललाई दोहोरो छलफलपछि टुङ्गो लगाउने गरी अन्तरिम आदेश अन्तर्कालीन आदेश गर्यो। दोहोरो छलफलबाट होइन यो सर्कुलर ठिक छ दिनुपर्छ भन्ने आदेश भयो, फेरि बाँड्न थाल्यो। त्यो फेरि बाँड्न थालिसकेपछि फेरि के भयो भन्दाखेरि फेरि अर्को मुद्दा पर्यो र तपाईँको भन्छ नि मरेको मुर्दालाई खेल्नु। 55 सालको बेलामा त जितेन्द्र नारायण देवको बेलामा भएको जुन वितरण थियो जसमा 36 जनाले मात्रै जन्मसिद्ध लिएको थियो, तिनको सन्तानले नपाउने गरी अन्तरिम आदेश पाऊँ भनेर भनिदियो, कन्फ्युज गर्यो। हेर्नुहोस् त्यहाँनिर त्यो चाहिँ 36 जना मात्रै हो, तपाईँले डाटा हेर्नुभयो भने त्यो 36 जनाको हकमा प्रधान न्यायाधीशको बेन्चमा फेरि अन्तरिम आदेश भयो, which is fine. फेरि के भने यो 36 जना र पहिलाको सबै कन्ट्राडिक्ट गर्यो भनेर अर्को मुद्दा हाल्यो। हेर्नुहोस् भन्दाखेरि यो गेजमेज भयो, एउटा ट्रेन्ड बसाल्नुपर्छ भन्ने कोर्टले फेरि त्यसमा तपाईँको अन्तरिम आदेश गरिदियो। त्यही भएर यो भनेको नयाँ चक्र, दुष्चक्र हो। अहिलेसम्म नागरिकतामा तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि पहिला कानुनबाट हामी पोलिटिक्सबाट लडेर संशोधन हुन्छ, कानुन कार्यान्वयन हुँदाखेरि बाँड्न थाल्छ, बाँड्न थालिसकेपछि त्यसपछि यहाँको काठमाडौँ मिडियाले एट्याक गर्छ किनभने होल मिडिया नेगेटिभ छ यो सन्दर्भमा, किन भन्दाखेरि इन्डियाबाट आउँछ भन्ने एउटा डिस्कोर्स पालेर काठमाडौँमा बसेको छ, त्यही न्युजलाई बेसिस गरेर दुई चारवटा वकिल मोबिलाइज हुन्छ, मुद्दा हाल्छ, कोर्टले स्टे गर्छ र स्टे गरिसकेपछि फेरि रोकिन्छ। यो चक्र भनेको 1990 पछिको यो पहिलो होइन। तपाईँ सम्झिनुहोस्, विजय गच्छेदार गृहमन्त्री हुँदाखेरि सेम कुरा रिपिट भएको थियो, 51 सालमा सेम कुरा रिपिट भएको थियो। भन्दाखेरि this is the just repetition of the history. होइन, नागरिकताको सन्दर्भमा कन्जर्भेटिभ एप्रोच छ, त्यसमा त मैले भन्नै परेन। तर हेर्नुहोस् न फेरि मैले यो कन्जर्भेटिभ भन्दाखेरि फेरि अदालतले नै परमादेश जारी गरेको छ भने प्रोग्रेसिभ पनि देखिन्छ। जस्तै त्यो अन्तरिमपछि फेरि यो बिचमा चारवटा मुद्दामा सर्वोच्चले आदेश गरिदियो, जन्मसिद्धको सन्तानलाई वंशजको नागरिकता दिनु भनेर जनकपुरबाट 3टा गर्यो उच्च अदालतबाट। र हामीले जुन पत्राचार गरेका थियौँ सर्वोच्चकै परमादेशलाई टेकेर त्यो गरेका थियौँ हामीले पत्राचार। कतिपय श्रीमानहरूसँग कुरा हुँदाखेरि होइन हाम्रो व्याख्याको मिडियाले, हामीले गरेको आदेशको मिडियाले गलत व्याख्या गर्यो, त्यो हाम्रो इन्टेन्सन नै होइन। आदेशको कपी पढ्नुहोस्, मैले लेखेको थिएँ उनीहरूलाई मेरो सोसियल पेजमा, मिडियाले बुझ्न सकिरहेको छैन आदेशलाई भनेर मैले भनेको थिएँ त्यति बेला। अनि तपाईँको कस्तो कस्तो इन्ट्रेस्टिङ भन्दाखेरि तपाईँको सुप्रिम कोर्टले बाँड भन्दाखेरि सिडिओ साहेबहरूले बाँड्नुहुन्न, पत्र आउन दिनुहोस् न अनि बाँडौला भन्नुहुन्छ। पत्रै औपचारिक आएको छैन, मिडियामा आएर हुन्छ, तर यहाँ अन्तरिम आदेश हुन पाएको छैन, एउटा रेडियोले फुक्यो भने ट्याक्कै रोकिहाल्छ। त्यो माइन्डसेट छ क्या। त्यो सङ्घीय सरकारकै त्यसमा बुझाइको लेभल नपुगेको हो जस्तो मलाई लाग्छ। पछि उहाँहरूले आफ्नो गल्तीलाई सच्याउनु भयो, त्रुटिलाई, त्यसमा हामी सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छौँ। हामी सही थियौँ के हकमा भन्दाखेरि तपाईँको हामीले कुनै त्यहाँको प्रदेशको संस्कृतिलाई हेरेर केही कुरामा हामीलाई, जस्तै त्यहाँ होलीमा अलि चाहिँ रमाइलो हुन्छ, अथवा त्यहाँ रामनवमी भनेको हाम्रो प्रादेशिक महत्त्वको हामीले त्यसलाई ठान्छौँ होइन, त्यसमा हामीले बिदा दियौँ। जुन बिदा जस्तै तपाईँको ईदमा हामीले, किनभने त्यहाँ मुस्लिमको जनसङ्ख्या त 12% छ, नेपालको लागि 4% होला, हाम्रो प्रदेशको लागि त 12% छ, मेजोरिटी पपुलेसन त्यहाँ छ। भन्दाखेरि हामीले एक दिन ईदमा बिदा दियौँ, एक दिन हामीले रामनवमीको दिनमा बिदा दियौँ, ठिक छ। त्यो बिदा दिँदाखेरि उहाँहरूले के कुरा ल्याउनु भयो भने होइन यो त प्रदेशको कार्यालयहरूमा हुन्छ अनि सङ्घीय सरकारको कार्यालयहरूमा यो इम्प्लिमेन्टेसन हुँदैन। हाम्रो तर्क के थियो भने यो त टेरिटोरियल जुरिस्डिक्सन हो, इन्स्टिट्युसनल जुरिस्डिक्सनको कुरा बिदा भन्ने हुँदैन। ल ठिक छ, त्यसो भए हामीले बिदा दिएको दिनमा तपाईँले कार्यालय खोल्नुहोस्, तपाईँको बिदाको दिनमा हामीले कार्यालय खोल्छौँ, हामी सबै प्रादेशिक कार्यालय पत्राचार गर्छौँ कि सङ्घीय सरकारको बिदामा नमान्नु भन्ने त्यस्तो होइन नि। हाम्रो संविधानले त कोअपरेसन, कोअर्डिनेसन र एकअर्काको जुरिस्डिक्सनलाई रेस्पेक्ट गर्ने भनेर भनेको भन्दाखेरि हाम्रो क्याबिनेटबाट भएको निर्णयलाई त्यति मात्र होइन, तपाईँको लागि त्यति बेला म भन्न चाहन्छु, प्रमुख जिल्ला अधिकारीहरू त जसरी त्यो बन्दको बेलामा बन्द गराउँदै हिँड्छ नि लौरो लिएर, त्यस्तै लौरो लिएर चाहिँ कार्यालय खोलाउँदै हिँड्नुभयो क्या बिदाको दिनमा, लौरो लिएर म भन्दैछु खबरदार कोही बन्द गर्नु यो प्रदेश सरकारको बिदा हो भने। त्यति म स्वयं नै दुई ठाउँ प्रमुख जिल्ला अधिकारीलाई मुख्यमन्त्री कल गरौँ त भन्नुभयो, हामीले कल गरेर भनेको छु, रिक्वेस्ट गरेको छु, कृपया त्यस्तो नगर्नु, तपाईँ खोलाउँदै हिँड्ने होइन है, हाम्रो जुरिस्डिक्सनलाई पनि एक रेस्पेक्ट गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि जुन संविधानले परिकल्पना गरेको प्रदेशको अधिकार छ, जस्तै प्रहरीको, प्रशासनको, शान्ति सुरक्षाको, लोकसेवाको, निजामतीको, यी अधिकारहरूलाई चाहिँ निर्बाध रूपमा प्रदेशलाई एक्सर्साइज गर्न दिनुपर्छ। तपाईँ अहिले नै यो ठिक छ, फेलुअर र सक्सेसको जजमेन्ट त तपाईँ तब मात्रै गर्न सक्नुहुन्छ जब उसलाई फुल पावर एक्सर्साइज गर्न दिनुहुन्छ। हामीलाई त तपाईँ जजमेन्ट गर्न सक्नुहुन्न, यस्तै सिस्टममा 10 वर्षसम्म तपाईँको जजमेन्ट गर्ने अधिकारै हुँदैन। किन? काम गर्न दिए पो जजमेन्ट गर्ने त, कामै गर्न नदिकन जजमेन्ट गर्न पाइन्छ त? जजमेन्ट गर्नलाई पनि त दिनु पऱ्यो नि त काम गर्न त। भन्दाखेरि पहिला त काम गर्न दिनु पऱ्यो नि, त्यसपछि नै सक्सेस फेलुअरको मूल्याङ्कन हुने हो। हामी प्रहरी पास गरिसकेका छौँ, प्रदेश प्रहरी। हामीले लोकसेवा समितिले, हाम्रो संसदको समितिले पास गरिसकेका छ। निजामती हाम्रो अन्तिम टुङ्गोमा छ। प्रदेश प्रशासन जसले सिडिओको स्ट्रक्चरलाई प्रादेशिक स्तरमा ल्याउने त्यो कानुन पनि हाम्रो अन्तिम चरणमा छ। भन्दाखेरि पावर एक्सर्साइज गर्ने कुनै पनि कानुन हाम्रो बाँकी छैन। अब बनाउने भनेको कीटनाशक औषधि सम्बन्धी हो, धान बाली सम्बन्धी हो। जुन अहिले बहस भइरहेको छ त्यो बहसभन्दा 1.5 महिना अगाडि हामीले पत्राचार गरेका छौँ सेम कुरा भनेर। जुन अहिले विवाद आयो नि त्यो हामीले पहिले इमेजिन गरेको त्यो विवाद हो। हामीले पत्राचार गरेका थियौँ तपाईँको माननीय मुख्यमन्त्रीजीको हस्ताक्षरले हामीले लोकसेवालाई र सङ्घीय सामान्य प्रशासन मन्त्रालयलाई हामीले पत्राचार गरेका थियौँ। यो त के भयो भन्दाखेरि तपाईँको उहाँको तर्क कस्तो देखिन्छ भन्दाखेरि बिरालोलाई कोठामा थुनेर त्यसपछि त्यसलाई चाहिँ चुट्ने जस्तो देखियो कि उहाँको तर्क। त्यो कस्तो भन्दाखेरि तपाईँको संविधानको धारा 244 हेर्नुभयो भने, 244 को 2 हेर्नुभयो भने प्रदेशमा लोकसेवाको व्यवस्था गरेको छ। 3ले तपाईँको प्रदेश लोकसेवा आयोगको मापदण्ड सङ्घीय संसदले दिने भनेको छ। संविधान बनेको 4 वर्षसम्म उहाँले त्यो दिनु भएन अनि हामीले नबनाएको हो। हामी त ठिक्क परेर कति बेला आउला स्याट्ट गरौँला भनेर कुरेर बस्या। जुन दिन आयो राष्ट्रपतिबाट फागुन 22 गते प्रमाणीकरण भयो त्यही दिन हामी हाउसमा पठाएका छौँ। फर्मेट रेडी गरेर राखेका थियौँ।
त्यसको किन भन्दाखेरि संविधानले त्यो मापदण्ड नभइकन हाम्रो प्रक्रिया त्यो अगाडि बढ्दैन भनेर हामीले कुरेको हो। त्यस कारण हामीले डिले गरेको होइन। र तपाईँलाई म अर्को भनौँ, त्यसमा तपाईँको मलाई लाग्छ कि अलिकति कन्स्टिट्युसनल लिटरेसी पुगेन कि इन्टेन्सन खराब हो, दुइटै हामी जज गर्नुपर्ने कुरा छ। कन्स्टिट्युसनल लिटरेसी मैले किन भनेको छु, त्यो चाहिँ मिडियाले पनि बुझिरहेको छैन यहाँ। र अर्को कुरा चाहिँ त्यो नबुझेको कारणले गर्दाखेरि यहाँ चाहिँ अनकन्स्टिट्युसनल कार्य गर्नको लागि इन्करेज गरेको वातावरण चाहिँ छ। म तपाईँ त्यसको दुई तिनवटा तर्क दिन्छु सिम्पली। एउटा कुरा के हो भन्दाखेरि अहिलेको यो लोकसेवाको जुन सङ्घीय यहाँको लोकसेवा आयोगले जो भर्ना गरेको छ, यो इलेजिटिमेट अथोरिटी हो। अहिले यो भर्ना खोल्नको लागि इलेजिटिमेट म भन्दैछु, अवैध इन्स्टिट्युसन हो म भन्दैछु भर्ना खोल्नको लागि। किन? तपाईँको संविधानको धारा 302 को धारा 2 पढ्नुहोस् तपाईँ, त्यहाँ के भन्छ भन्दाखेरि संविधान जारी हुँदाको बखतमा कायम रहेको कर्मचारी सङ्ख्या सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन हुनेछ भन्दाखेरि संविधान जारी हुँदाको बखतमा कायम रहेको कर्मचारी सङ्ख्या 3 तहमा समायोजन हुनेछ भनेर भनिदियो। दोस्रो, अब त्यसको लिङ्केज तपाईँको 302 को 2 को लिङ्केज तपाईँको 244सँग तपाईँ भिराएर हेर्नुहोस्। त्यसले के भन्छ भने प्रदेशमा एक लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग हुनेछ र त्यो प्रदेश लोकसेवा आयोग काम कर्तव्य अधिकार प्रदेश कानुन बमोजिम हुनेछ, तर त्यसको मापदण्ड सँगै भनेपछि जति सङ्ख्या छ कर्मचारी त्यसलाई 3 तहमा बाँड, बाँकी रहेको भर्ना चाहिँ आफ्नो आफ्नो खोल्छन्। ठ्याक्कै संविधानले भनेको यही हो, यो बाहेक किन्तु परन्तु बट लेकिन कहीँ छैन। संविधानले त्योभन्दा बाहिर इमेजिन नै गरेको छैन, कन्स्टिट्युसनल इमेजिनेसन नै छैन त्यो बाहेक। तपाईँको अब तपाईँलाई मैले तानेर लिएर जान्छु धारा 227मा। धारा 227 ले के भन्छ भन्दाखेरि स्थानीय तहको सेवा सुविधा, त्यसको बैठकको कार्यविधि र कर्मचारी सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। ल अहिले लालबाबुजीले भर्ना अहिलेको यो लोकसेवा आयोगले भर्ना गरिदियो गरे, त्यसको सेवा सुविधा केले डिटरमाइन गर्ने? भोलि हामीले यहाँबाट गएको कर्मचारीको हकमा 1000 महिनाको तलब तोक्यो भने के हुन्छ? के हुन्छ ल मलाई भन्नुहोस् न। भर्ना गर्ने अनि त्यसको कानुन नबनाउने, बिना कानुनको चाहिँ मान्छेलाई पठाउने। अनि अर्को तर्क भन्छ इकाइ, छुट्टै छुट्टै इकाइ भएको हुनाले अनि त्यो बधुवा मजदुर हुन्छ, त्यहाँ गएको अधिकृत चाहिँ सधैँ एकै ठाउँमा बसिराख्नुपर्छ। त्यसले पदस्थापन डिफ्रेन्ट गाउँपालिकामा होला, त्यसको रेगुलेटिङ सिस्टम त हुनु पर्यो नि त। भर्ना अहिले के छ भने हतार हतारमा भर्ना गरिदिउँ, त्यसपछि जे भयो होला। त्यो हेर्नुहोस् न, भ्याकेन्सीमा के भन्छ, सेवा सुविधा तोकिए बमोजिम। कुन तोकिए बमोजिम भनेको के हो? तोकिए बमोजिम भनेको प्रदेश कानुन बमोजिम हो, हामीले बनाएकै छैनौँ। अनि उहाँले भर्ना गरेर मात्रै हुन्छ, हामीले कानुन नबनाए त्यो मान्छे कहाँ जान्छ भोलि? तलब कसरी खान्छ उसले? अनि यस्ता कुराहरू बाहिर आएको छैन अहिलेसम्म। मैले भने नि, अब हामीले त बनाउँछौँ, त्यसपछि त भन्दै होला 1000 महिनाको तलब भाग्छन्, त्यसपछि के हुन्छ? त्यस कारणले संविधानले नै एक अर्काको कोअर्डिनेसन बिना काम नगर्ने भनेको छ। समन्वय, सहकार्य र सहअस्तित्वको परिकल्पना गरिसकेको बेलामा आइसोलेसनमा गरेर हुन्छ, प्रदेशलाई कन्फिडेन्समा नलिकन हुन्छ। सबै प्रदेशले लोकसेवाको अन्तिम चरणमा पुर्याएको छ। अनि 4 वर्ष केही भएन अनि 15 दिनमा आकाश झर्छ। हामी लोकसेवाको ऐन फाइनल चरण पुर्याएका छौँ, निजामती फाइनल पुर्याएका छौँ, 1 महिनामा हामीले भ्याकेन्सी खोल्छौँ। हामी जिम्मेवार हिसाबले प्रस्तुत भएका छौँ, आन्दोलन गरिरहेको अवस्था होइन। हामी कस्तो पोजिसनमा पुगेका छौँ भने अब संविधान र कानुनको कार्यान्वयन भइदियोस् भन्ने हाम्रो चाहना हो। मैले तपाईँलाई अहिले जति भने नि, म संवैधानिक कुरा तपाईँलाई भनेको छु, तर हामीले रेस्ट्रेन मेन्टेन गरिरहेका छौँ, होइन? मान्नुहोस् न, यही कुरामा हामी अदालत जान सक्थ्यौँ, विभिन्न किसिमका कुराहरू, तर हामीले आफ्नो संयमता पूर्ण रूपमा मेन्टेन गरेर हामी चाहिँ ल भोलि अदालतले के भन्ला त्यसलाई वेट गरौँ भनेर हामी कुर्यौँ। तर संविधानको तपाईँको भन्नुहोस् न, अब उनले भन्छ म अहिले मान्छे भर्ना गरिदिउँ, म सिम्पली तपाईँलाई भन्दैछु मान्छे भर्ना गरिदिनु। मान्छे भर्ना के 3 महिनालाई हुने हो? 30 वर्षलाई हो नि भर्ना। 30 वर्षसम्म हाम्रो लोकसेवा बसेर के गर्छ? त्यसपछि घाम ताप्छ, ठाउँ छेक्न खोज्या हो नि। यदि गुड इन्टेन्सन हुन्थ्यो भने अहिले भइरहेकै पुल दरबन्दीमा यत्रो सिंहदरबारमा कर्मचारी थुपार्नुको के तर्क छ? देऊ न पहिला स्थानीय र प्रदेशमा आफ्नो भर्ना गरेको भए हुन्थ्यो भन्दाखेरि त्यो ओभरअल नियत नै के देखिन्छ भन्दाखेरि प्रदेश लोकसेवालाई, प्रदेशको फङ्सनलाई, एडमिनिस्ट्रेसनलाई कन्ट्रोल गर्नलाई अहिले नै हामी गरिदियौँ भने त्यो देखिन्छ कि त्यो ओभरअल एप्रोच त्यसमा त्यो देखिन्छ। त्यस कारणले हामीले अब तपाईँले भने जस्तै उक्साइरहेको अवस्था छ, हेरौँ कहिले जाग्ला, यस्तो छ क्या। मैले भने एउटा त पोलिटिकल रिजन, अब आफ्नो चेन अफ कमान्डमा पार्टीमा एउटा डिसिप्लिनरी स्ट्रक्चर होला, त्यसले गर्दा पनि धेरै कुरा पब्लिकली भन्न नसक्ने अवस्था होला। तर तपाईँले हेर्नुभयो भने सेम स्ट्यान्ड छ नि। तपाईँ 4 नम्बर प्रदेशको मुख्यमन्त्रीजी माननीय पृथ्वी सुब्बा गुरुङज्यूको कुरा सुन्नुहोस् न, केही फरक छैन हाम्रोभन्दा। 5 नम्बरको सुन्नुहोस्, 5 नम्बरको माननीय मुख्यमन्त्रीजीको त्यो लोकसेवा त अन्तिम चरणमा पुऱ्याइसक्नु भएको छ। स्टेटमेन्ट आउँदाखेरि यो भर्ना ठिक होइन भनेर भनिसक्नुभयो त 1 नम्बरका मुख्यमन्त्रीजीले भनिसक्नुभयो, पहिलो पेपरहरूको कभर पेजमै आएको थियो। त्यस कारणले हामी अलिक बढी एसेटिभ देखिएला, त्यो मैले भने त्यसको चाहिँ आफ्नै हिस्टोरिकल फ्याक्टर छ, संहिताको लागि फाइट गरेको पोलिटिकल रिजन छ, तर इस्युमा स्ट्यान्ड सबैको एउटै छ, फरक छैन। सँगै मधेस आन्दोलन गरेको, एउटै क्यान्डिडेट दिएर चुनाव लडेको, यो फेभिकोलको जोड जस्तै हो क्या। म्यान्डेट नै एउटै छ क्या, म्यान्डेट नै एउटै छ। कार्यशैली फरक होला, बोल्ने शैली फरक होला, तर जनताको म्यान्डेट एउटै छ। तिनीहरूको साझा उम्मेदवार थियो, भोटले बाँधेको छ क्या। इस्यु एउटै छ, मेनिफेस्टोमा कुनै फरक छैन, इस्युले बाँधेको छ क्या। त्यस कारणले त्यो फेभिकोलको जोड जस्तै हो, टुट्दैन। होइन, यो मलाई लाग्छ कि विशुद्ध गलत रूपमा काठमाडौँबाट हेरिएको दृष्टिकोण हो जस्तो मलाई लाग्छ। भ्रष्टाचार अथवा स्पेसिफिक रूपमा आउनु पर्यो नि त, कुन केसमा कसलाई भन्न खोजेको हो। प्रदेश 2 भन्ने बित्तिकै ल पहिला थियो नि तपाईँको एउटा डिस्कभरी च्यानल आउँथ्यो, अनि अफ्रिका भन्ने बित्तिकै के हुन्थ्यो, जङ्गल भएको, कालो भएको, सबै नराम्रो, हिंसक भन्ने हामीलाई त्यो ह्यापोक क्रिएट थियो कि। त्यस कारणले प्रदेश 2 भनेको एकदम भ्रष्टाचार, खत्तम, कुरूप, हिंसक भन्ने जुन स्टेरियोटिपिकल भन्छ कि एउटा त्यो खालको त्यो ब्याकग्राउन्डले कहिलेकाहीँ हिलोरा मार्छ माइन्डमा, अनि त्यो हिलोराको रिफ्लेक्सन हो। त्यहाँ ग्राउन्डमा मलाई के भन्छ, जे हाम्रो नेसनल ट्रेन्ड हो त्योभन्दा फरक त्यहाँ पनि छैन, म यसमा डिफेन्ड गर्दिनँ। तर त्यो विशुद्ध फरक छ, सबैभन्दा खराब छ, यदि कसैले व्याख्या गर्छ भने त्यो फेरि गलत छ त्यो। तर म सबै भन्दिनँ, त्यो लिस्ट सब एकदम लामो लिस्ट छ। तर म भन्दैछु कि पहिलो कुरा हामीले संहिता कार्यान्वयनमा खरो उत्र्यौँ र यो मैले भनिरहेको छैन। तपाईँ इलाम जानुहोस्, तपाईँ पोखरा जानुहोस्, तपाईँ धनगढी र प्रदेश 2 पनि जानु पर्दैन। तपाईँ इलाममा जानुभयो भने एकजना साधारण नागरिकलाई सोध्नुभयो भने के भन्छन्, प्रदेश 2 नै हो है, संहिता कार्यान्वयन भयो भने त्यहीँ हो, नभए अरू ठाउँबाट सम्भव छैन, यति त भन्छन् नि त। दरो उभिया छ है प्रदेश 2, तिनीहरूले नै केही गर्छ, यति त भन्छ नि। त्यो भन्नुको मिनिङ के होला त? त्यो जनताको एक्सप्रेसनको बन्दुक, कलम, पैसा, तिनटै स्ट्रक्चर हामीले बनायो। त्यहाँनिर भ्याकेन्सी खोल्न बाँकी छ, तर हाम्रो अरू पूर्वाधारहरू त रेडी छन् त। त्यस कारण एउटा संहिता कार्यान्वयन पहिलो। दोस्रो कुरा हामीले सोसियल ट्रान्सफर्मेसनमा प्रवेश गरेका छौँ। सोसियल ट्रान्सफर्मेसनमा अहिलेसम्म नभएको हिस्ट्री नै हामीले इस्ट्याब्लिस गरेका छौँ। जस्तै तपाईँको ठ्याक्क आरक्षण छोरीलाई हामीले आधा गरेका छौँ त्यहाँ। Can you imagine in Nepal 50% महिलाको लागि कुनै प्रदेश अथवा देशले अहिलेसम्म इमेजिन गर्न सक्थ्यो? गरेका छौँ त हामीले। दोस्रो कुरा सोसियल ट्रान्सफर्मेसनको म तपाईँलाई भन्दैछु, जति जसको पपुलेसन छ त्यसलाई त्यति हामीले एउटा समानुपातिक समावेशी स्टेटमा रिप्रेजेन्ट हुने गरी त्यहाँ सुनि दलितको 18% छ, हामीले 18% गरेका छौँ। मुस्लिमको तपाईँको 12% छ, 12% गरेका छौँ। यति मात्रै होइन, तपाईँको खसारेलाई पहिलो संविधानको क्लस्टरको कार्यान्वयन गर्ने प्रदेश हामी हो, प्रदेश 2। 4.6% पपुलेसन छ, 4.6% विपन्न खसारेलाई हामीले कानुनमा लिएर आएका छौँ। गर्छ अरूले? म तपाईँलाई अब म आउँदैछु, तपाईँको अझै स्पेसिफिक म तपाईँलाई बताउँदैछु। यो मैले भने नि तपाईँको काठमाडौँले हामीले गरेको सबै कामलाई त्यो फोहोरको डालोमा हालेर फालिदिने अनि जम्मै नकारात्मकलाई डालोमा हालेर मार्केटिङ गर्ने त्यो ट्रेन्ड छ। म तपाईँलाई गनायो भने, मैले लिस्ट गनायो भने 1.5 घन्टा लाग्छ त्यो लिस्ट गनाउनको लागि। हिस्टोरिक वर्कहरू मैले भन्दैछु, यसको रिजल्ट अहिले नदेखिएला, तर म तपाईँलाई ठोकेर भन्छु, अबको 15 वर्षपछि तराईमा प्रदेशमा हुने सबै प्रहरीको एसपी महिला हुन्छ, काँधमा बन्दुक बोक्यो भने सबै प्रमुख त्यहाँको प्रशासनिक कार्यालयको महिला हुन्छ। त्यहाँनिर तपाईँको 18% जुन दलितको लागि गरेको छ, दलितको स्ट्रक्चर चेन्ज हुन्छ त्यहाँनिर तपाईँको। त्यस कारणले हामीले त्यो सुरुवात, हिस्टोरिकल सुरुवात गरी र मैले तपाईँलाई यो कुनै प्रमिसको कुरा भनिरहेको छैन, हाम्रो कानुन प्रमाणीकरण भइसकेको कानुनको कुरा मैले तपाईँलाई गर्दैछु। You can check it, म तपाईँलाई भन्छु। अब आउनुहोस्, तपाईँको प्रदेशमा सोसियल प्रब्लम थुप्रै छन्। त्यो प्रदेशमा हामीले छोरीलाई सेन्टरमा राखेर सोसल ट्रान्सफर्मेसनको मार्फतले डेभलपमेन्टको एप्रोचमा गएका छौँ। हाम्रो निष्कर्ष के हो भने जबसम्म त्यहाँ छोरीलाई सेन्टरमा ल्याउँदैन हाम्रो प्रदेश अगाडि बढ्न सक्दैन। This is our conclusion. उता हामीले आरक्षणको नीतिमा 50% ल्यायो। अर्को हामीले के गरिदियौँ, जन्मने छोरीलाई जन्मने बित्तिकै 1 लाखको बिमाको अहिले हामीले गरिरहेछौँ। जुनसुकै जाउँ, 2600 छोरीको बिमा हामीले बिचमा गरिसक्यौँ, 2600, 2600 मैले तपाईँलाई भन्दैछु। र प्रत्येक वर्ष 50,000 छोरी जन्मियो भने पनि we can cover it. त्यसको लागि हामी प्रत्येक वर्ष बजेट छुट्याउँछौँ छोरीको लागि। त्यो हामीले त्यहाँनिर तपाईँको सुरुवात गरेका छौँ। ठिक छ, अहिले त्यसको इम्प्याक्ट नदेखिएला, तर मान्नुहोस् न तपाईँको जसको घरमा दुईवटा छोरी जन्मिन्थ्यो, अब त्यहाँनिर एउटा दलित जसको एक पैसा आम्दानी छैन, दुई छोरी जन्मिँदाखेरि उसको तत्कालै 2 लाखको उसको घरमा कागज आउँदाखेरि एउटा त अनरसिप फिल हुन्छ नि स्टेटप्रति त तपाईँको। त्यो सुरुवात गरेको छु तपाईँको। त्यस्तै म तपाईँलाई भन्दैछु, हामीले दलित सशक्तिकरण विधेयक, दलितको त्यहाँ छुवाछुतदेखि लिएर यी थुप्रै कुरा प्रब्लम छन्। मैले तपाईँलाई ठोकेर भन्दैछु कि दक्षिण एसियामा त्यो खालको progressive act, Dalit empowerment act हामीले हाउस, मलाई लाग्छ यो हप्तामा पास होला, फाइनल चरणमा पुगिसकेको छ। त्यहाँनिर हामीले अहिलेसम्म स्पेसल एक्ट एउटा ल्याएका छौँ बालिका संरक्षण सम्बन्धी भनेर। त्यो भनेको छोरीको होल साइकललाई हामीले त्यहाँ बाँधेका छौँ। भनेको छोरालाई प्राइभेट स्कुल र छोरीलाई सरकारी स्कुल गर्न पाउँदैन त्यो स्टेटमा। तपाईँको जबमा उसको इन्स्योरिटी भयो, त्यसपछि पब्लिक भेहिकल्स ट्रान्सपोर्टेसनहरूमा ट्राभलमा उसको हामीले लेभरेज गरेका छौँ। उसको होल लाइफ साइकललाई हामीले त्यहाँ बाँध्न भन्दाखेरि हामीले सोसियल ट्रान्सफर्मेसन, कल्चर ट्रान्सफर्मेसन त्यहाँ इमेजिन गरेका छौँ। त्यो हाम्रो सेकेन्ड एचिभमेन्ट हो, म तपाईँलाई भन्दैछु। तेस्रो कुरा आउनुहोस्, इकोनोमिक ट्रान्सफर्मेसनमा हामीले प्रारम्भ गरेका छौँ। इकोनोमिक ट्रान्सफर्मेसनमा हामीले के गरेका छौँ, अन्य प्रदेशले गर्छौँ, यसपालि हाम्रो ऐनमा के आयो भने 1 करोडभन्दा तलको प्रोजेक्ट नगर्ने, त्यो भनेको उपभोक्ता मार्फत काम नगराउने भनेर हाम्रो नीति कार्यक्रममा आएको छ। त्यो भनेको हाम्रो कानुनमा, आर्थिक ऐनमा आएको छ। कहाँ देशले भन्नुहोस् त, कसले गराएको छ, कुन स्टेटले? तपाईँलाई म भन्दैछु, तपाईँ अहिले जानुहोस्, म तपाईँलाई चेक गर्न भन्दैछु, तपाईँ हुलाकी बाटोबाट हिँड्नुहोस् 2 दिन गाडीमा तपाईँ जानुहोस्, कसैलाई सोध्नु पर्दैन। 8वटा जिल्लाको तपाईँ 16वटा गाउँ छान्नुहोस्, दुई दुईवटा गाउँ। म तपाईँलाई रिसर्चको लागि भन्दैछु र म चुनौतीको साथ म तपाईँलाई भन्दैछु, हरेक गाउँमा कुनै न कुनै बाटोघाटो, कुनै न कुनै स्कुल, कुनै न कुनै चौकको काम भइरहेको छ। जुन कुरा अहिलेसम्म सेन्ट्रल गभर्मेन्टको आँखामा पनि परेको थिएन, ती कुराहरूमा काम सुरु भएको छ। जनताको बिच लिनु पऱ्यो नि कहाँबाट। अब तपाईँले भन्नुहोला भ्रष्टाचार पनि छ, खाएको होला, मेरो हाम्रो नेसनल ट्रेन्ड छ 30% 40% हुँदैन, 50-60% काम हुन्छ, त्यहाँ पनि होला। नेसनल ट्रेन्डलाई म थोरै यहीँको ब्युरोक्रेट्सहरू त गएर सिकाउँछ नि, त्यसलाई मैले थोरै इग्नोर गरिरहेको छु। तर 50% 60% नै काम भयो भने पनि 5 वर्ष टिक्न दियो भने 2 नम्बर प्रदेशको स्ट्रक्चर नक्सा चेन्ज हुन्छ। म तपाईँलाई यो चुनौतीका साथ भन्दैछु। तिनटै काम हामीले गरेका छौँ। यस्तो छ, बेटी पढाओ बेटी बचाओ भनेको एउटा क्याम्पेन हो सोसल ट्रान्सफर्मेसनको। त्यसमा 5-6वटा योजना छ हाम्रो। त्यो बेटी पढाओ बेटी बचाओ भनेको त्यसमा हामीले अब बेटी छोरीको नलेजलाई ओभरअल उसले गर्न सक्छ भनेर हामीले म्यासेज क्रिएट गर्न खोजेको हो। हुनलाई त्यसमा हामीले 5-6वटा प्याकेज गरेका छौँ। एउटा त बिमाको गरेका छौँ। छोरीलाई जन्मने बित्तिकै तपाईँ प्रदेश 2 को नागरिक हुनुहुन्छ भने छोरी जन्मियो भने तपाईँ चाहिँ केही गर्नु पर्दैन, जन्मदर्ता प्रमाणपत्र, नागरिकताको फोटोकपी लिएर, वाडाको एउटा सिफारिस लिएर तपाईँ प्रभु ब्याङ्कको कुनै काउन्टरमा, कुनै जिल्लाको काउन्टरमा गए पुग्छ। एउटा हामीले त्यो गरेका छौँ। अर्को चाहिँ यो वर्ष चाहिँ तपाईँको 1 क्लासदेखि 8 क्लाससम्म दलित, मुस्लिम र विपन्न, विपन्न भनेको एनी कास्ट तर 40,000 भन्दा एनुअल कम भएको 3 छोरीहरूलाई महिनाको 500 क्लास एटेन्डेन्स छात्रवृत्ति हामीले भनेका छौँ। किनभने ड्रप आउट रेट धेरै छ, त्यो रिसर्चले देखाउँछ तपाईँको सबभन्दा highest drop out rate province 2 मा छ। त्यो डिजिजलाई किल गर्नको लागि हामीले यो क्याम्पेन सुरु गरेका छौँ। यो वर्षदेखि त्यो पाउन बजेट पनि लगभग 48 करोड छुट्याएको छ। तर मलाई के विश्वास छैन, यसमा सङ्घीय सरकारले पनि हामीलाई, जस्तै लास्ट इयर नै हामीले बिमा सुरु गऱ्यौँ, राष्ट्रपतिजीलाई पनि, सम्माननीय राष्ट्रपतिजीलाई पनि त्यो मन पर्यो, प्रधानमन्त्रीजीलाई पनि मन पर्यो, अनि उहाँहरूले नै हामीलाई, यो सङ्घीय सरकारले नै त्यसमा हामीलाई तपाईँहरूलाई हामीले विशेष अनुदान दिन्छौँ भनेर दिइरहेको अवस्था छ। त्यसको लागि धन्यवाद नै दिनुपर्छ सङ्घीय सरकारलाई। त्यसमा हामी सहकार्य गरिरहेको छौँ, होइन। त्यसपछि साइकल छ, 8 क्लासको सबै, किन 8 क्लासलाई हामीले किन टार्गेट गर्यौँ भन्दाखेरि 8, 9, 10 साइकल अलि सानोलाई अप्ठ्यारो हुन्छ, अनि स्कुल डिस्टेन्सलाई हेरेर हामीले 8 क्लासको सबै छोरीलाई जम्मा चाहिँ तपाईँको 23,000 छोरी रहेछ 8 क्लासमा प्रदेशभरि, अनि 23,000 साइकल हाम्रो किन्ने योजना छ। 23,000 साइकल सबैलाई एउटा एउटा साइकल उपलब्ध गर्यो भने हरेक घरमा छोरीलाई 8 क्लास पढ्नेलाई 8, 9, 10 पढोस् भन्ने छ। यसै वर्ष हामीले सुरु गरेको तपाईँको नेपालको स्टेटको स्ट्रक्चरमा खास गरेर मधेसी दलित छोरीहरूको रिप्रेजेन्टेसन कम छ, आकर्षण कम छ स्टेट इन्स्टिट्युसनप्रति। त्यही भएर हामीले लोकसेवाको कक्षा सुरु गरेका छौँ। त्यो लोक कक्षा, लोकसेवाको तयारी कक्षा सरकारले नै गरेको। अहिले 200ले तपाईँ आज जानुभयो भने जनकपुरमा राजर्षि जनक क्याम्पसमा क्लास चलिरहेको होला, they are preparing लोकसेवा। र जसले तयारी गराइरहेको छ यहीँबाट विज्ञहरू जानुभएको छ, उहाँहरूलाई हामी 70%ले नाम निकाल्न सक्नुपर्छ है भनेर हामीले भनिरहेको छौँ। भन्दाखेरि त्यो यदि हामीले कन्टिन्यू गऱ्यो भने मलाई के लाग्छ भने तपाईँको म प्रदेशको भनिरहेको छैन, नेपालको कर्मचारीको स्ट्रक्चर हामीले 5 वर्षमा फेरिदिन्छौँ। एउटा त तपाईँको भैँसी भन्ने टर्मलाई त्यो आफैमा चाहिँ काठमाडौँको लागि त्यो भैँसी भन्ने एउटा चाहिँ मजाकको टर्मोलोजी होला, तर तपाईँको भैँसी के हो भन्दाखेरि एउटा त्यहाँको मेन स्रोत अफ इन्कम हो एउटा किसानको लागि। त्यही भएर पहिला हेर्ने दृष्टिकोण चस्मा फरक फरक छ। किन भन्दाखेरि तपाईँको शहीद परिवारलाई हामी त्यति मात्रै होइन, शहीद परिवारको तपाईँले हेर्नुभयो भने प्रदेश सरकारले माघ 5 गतेको तपाईँ सबै पत्रिका पल्टाएर हेर्नुहोस्, माघ 5 मा हामीले दुईटा काम, यो लास्ट इयरको माघ 5 मा दुईटा काम प्रदेश सरकारले गरेको थियो। एउटा जति शहीद परिवार छ, एक शहीद परिवार एक रोजगार, जे 52 जनालाई एकै दिनमा नियुक्ति पत्र लाहानको चौरमा बाँडेको थियो प्रदेश सरकारले। त्यसपछि जति घाइते थियो, घाइतेको अवस्था हेरेर 3 लाखदेखि 1.5 लाख 50,000सम्मको चेक वितरण गरेको थियो, होइन? भन्दाखेरि सबैलाई कभर गरेको थियो। तर त्यो बाहेक पनि एउटा दुई नै भैँसी दियो भने के हुन्छ भन्दाखेरि त्यसले लाइभलीहुड सस्टेनेबिलिटीको हिसाबले नयाँ तपाईँ जाउनु अफ्रिकन कन्ट्रीहरू, ल्याटिन अमेरिकन कन्ट्रीहरू, ती कन्ट्रीहरूमा यो पपुलर कुरा छ, लाइभलीहुडसँग कनेक्ट गरिदिने भने त्यो लाइभलीहुडलाई कनेक्ट गर्न ल्याएको हो। क्राइटेरिया के थियो भन्दाखेरि शहीद परिवार वा घाइते, दुईटै क्राइटेरिया थियो। त्यसमा के थियो भन्दाखेरि तपाईँको त्यो घाइतेको क्याटेगोरीमा उहाँ पनि पर्नुभयो। मैले सोधेँ त्यसपछि हाम्रो सचिवज्यूलाई पनि मैले सोधेँ भन्दाखेरि निवेदन पनि हाल्नुभयो र घाइतेको सर्टिफिकेट पनि रहेछ। उत्तर बेल्टबाट हाम्रो प्रदेशको अलि दक्षिणमा बढी गयो, उत्तरको नगरपालिका र पालिकाहरूमा कम भयो भन्ने कुरा चाहिँ गुनासोहरू, जस्तै लालबन्दीकै म तपाईँलाई भन्छु, परिचयको भ्यू टावर पनि बनेन भने मेयर साहबले मलाई पनि भन्नुभएको थियो। त्यसमा चाहिँ कहीँ न कहीँ प्राविधिक त्रुटि भएको थियो, त्यो कुरा म तपाईँसँग सहमत छु। तर यसपालि त्यो सबै करेक्सन भएको छ। तपाईँले हेर्नुभयो भने यसपालि जस्तै धेरै योजनाहरू, विकासका योजनाहरू उत्तरमा पनि परेका छन्। जस्तै तपाईँको नुनथर बागमतीको, त्यसलाई चाहिँ पर्यटकीय रूपमा ट्रान्सफर्म गर्ने भनेर परेको छ। जस्तै तपाईँको लालबन्दी बर्दिवासीहरूलाई टुरिज्म प्लेसको रूपमा डेभलप गर्ने भनेको छ। चन्दिगापुरको पार्कलाई ठुलो टुरिस्ट पार्क बनाउने भनेर परेको छ। त्यो रियलाइजेसन हामीले गरेर त्यसलाई यसपालि चाहिँ करेक्सनमा त्यो गएको छ। Thank you very much.